हमारे भाइयों का, Bible college students का एक ड्रामा है। आइए, ताली बजाकर बुलाएंगे।
अरे भगवान, के यस दुःख आइलाग्यो। भर्खरै एकजना छोरा बिमार भएको थियो, हस्पिटल लगेको, अहिलेसम्म आएन। कता गएछ? भएको नभएको सबै धन सम्पत्ति पनि सकिसक्यो। के गर्नु, कहिले निको हुने होइन। अब घरमा एक्लो बुढो, दुई भाइ छोरालाई पाल्नु परेको छ। छैन, बिजोग भइयो। अलिअलि भएको धन सम्पत्ति पनि सबै उडेर गयो। के गर्नु, यस्तै छ गरिबको जिन्दगी। एउटा बच्चालाई राम्रो उपचार पनि गर्न सकिएन। जति धामी झाँक्री लाए पनि निकै हुँदैन। के गर्नु?
Hello, check. Hello uncle, नमस्ते। होइन, के पो भयो?
नमस्ते बाबु, नमस्ते। के गर्नु, यत्तिकै टोलाएर बसेको नि बाबु।
होइन, म निराशमा देख्छु, के भयो यस्तो?
होइन, खासै निराश त छैन। हेर न बाबु, एकजना छोरा त कुशलै जन्मियो र अर्को छोरा चाहिँ अलिक अस्वस्थ भयो। त्यही कारणले गर्दाखेरि आमाले पनि सानोमै, त्यसको आमाले पनि छोडेर गयो। अनि बिचरालाई हस्पिटलसम्म सिक लगेर आऊ है भनेर पठाएको छु, अहिलेसम्म आइपुगेन, कता गयो गयो।
ए हो र, आउँदै होला कहीँ।
ए बाबुहरू आइपुगेछ। यी नै हुन् मेरो छोरा नि। यो बिमारी, साह्रो बिमारी थियो। अनि बाबु, छोरा, यता आऊ त बाबु।
यहाँ बस। हेलो, बुवा।
उता फर्क, उता। के भन्यो डाक्टरले आज?
डाक्टरले भन्दै हुनुहुन्थ्यो, उहाँलाई कुष्ठरोगी लागेको छ अरे, छुनुहुन्न भन्दै हुनुहुन्थ्यो।
ए, कुष्ठरोगी लागेको छ अरे?
हजुर।
अनि के दबाई दिई पठायो त नि?
दबाईले पनि निको हुन्न अरे, डाक्टरले भन्नुभएको थियो। उहाँलाई केही उपचार हुँदैन भन्नुभएको छ।
ए, अनि खै के गर्नुपर्ने त अब? जति भएको धन सम्पत्ति पनि सबै गइसक्यो। हरेकका धामी झाँक्री लाउँदा पनि निको हुँदैन बाबु। के गर्नु पर्यो अरे त नि अहिले?
अङ्कल, यहाँ सुन्नु।
खै।
हेलो। होइन अङ्कल, यहाँ सुन्नु अब। हेलो। के भने अब हाम्रो गाउँ समाजमा पनि यस्तोलाई अट्दैन होइन। के भने अब कुष्ठरोगी लागेपछि त अब के भन्छ भने, अब भोलि तपाईँलाई सर्छ, अनि मलाई पनि सर्न सक्छ र पुरा गाउँ समाजलाई नै सर्छ। यस्तो मान्छेलाई त गाउँ घरै निकाला गरिदिनुपर्छ।
बुवा, डाक्टरले पनि त्यसै भन्दै हुनुहुन्थ्यो होइन, राख्नुहुन्न भन्दै हुनुहुन्थ्यो, उहाँ सर्छ के भन्दै हुनुहुन्थ्यो।
अब के भन्छ यिनीहरू? कहाँ कसरी निकाल्नु सक्छु मेरो छोरालाई? जे जस्तो भए पनि म घरमै राखेर पाल्छु नि, जतिसम्म बाँच्छ त्यतिसम्म त म हेरेर छोड्छु नि। तिमीहरूले भनेर हुन्छ कि?
होइन, त्यसो भने कहाँ हुन्छ त? अब भोलि गाउँ समाज बिग्रिन्छ, त्यसले गर्दाखेरि सबैलाई रोग सर्छ, त्यो भनेको डेन्जर रोग हो क्या।
बिग्रिन्छ मेरो छोरा, मै हेर्छु।
ओहो, नमस्कार हो दाजु।
नमस्कार भाइ, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर भाइ, म सन्चै छु।
अनि कतातिरबाट आउँदै हुनुहुन्छ त तपाईँ?
भाइ, म यता पल्लो गाउँतिर म गएको थिएँ है, त्यहाँनिर हाम्रो एउटा चर्चको भाइ, अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, उसको मम्मी बिमारी हुनुहुँदो रहेछ है, अनि उसको मम्मीको निम्ति म प्रार्थना गर्न गएको थिएँ, अनि त्यतिकै त्यताबाट आउँदैछु। अनि भाइ, लाग्दै हुनुहुन्छ नि?
ए बाबु। त्यो छोरालाई खाना दे।
हजुर, हस्। गाउँतिरबाट यसो तलतिर जाँदैछु।
ए हो, अनि यता पल्लो घरमा चाहिँ के पो धेरै हल्ला भइरहेको छ यहाँ पल्लो घरमा चाहिँ भाइ?
खै मलाई त थाहा भएन, म पनि पल्लो गाउँतिरबाट तलतिर झर्दैछु, खै थाहा भएन त।
है।
ए हो, ल ल भने तपाईँलाई पनि थाहा रहेन रहेछ है, मलाई पनि थाहा छैन।
कति मैले मात्रै गर्नु पर्ने जरिका मैले मात्रै कति दुःख दिइसकेको, म त हैरान भइसकेँ, हैरान भइसकेँ।
दुईजनै हामी जाउँ न त है।
ल जाउँ न त, जाउँ न।
कति मरे पनि हुन्थ्यो, मरे भए त मलाई दुःखै हुन्न थियो।
हुन्छ, ल ल है त, ल जाउँ ल।
कहिलेकाहीँ लाग्छ कि विष हालेर मारिदिउँ कि जस्तो लाग्छ, छुनु पनि हुँदैन। ल भात खा, आऊ त बस।
अङ्कल नमस्ते अङ्कल।
ओहो नमस्कार बाबुहरू, नमस्कार। कहाँबाट पो आउनुभयो? नौलो नौलो देखिँदैछ।
ए अङ्कल, हामी यता पल्लो गाउँतिर म गएको थिएँ है, अनि यहाँनिर हाम्रो भाइ चाहिँ बाटोमा भेटेँ, यहाँ पनि यता माथि गाउँको हुनुहुँदो रहेछ। अनि दुईजना भएर आउँदैछौँ। अनि यहाँनिर तपाईँहरूको घरमा धेरै बाहिर यसरी हल्ला भइराखेको छ, अनि त्यही भएर यसो बुझ्नका लागि मान्छेको भिडमा हामी पनि आइपुगिहाल्यौँ। अनि यसो तपाईँलाई सोधिरहेको नि है अङ्कल।
के कुरा चलिराखेको छ भने बाबु, यहाँ धेरै वर्ष भयो मेरो छोरा बिमारी भएको, त्यहीबाट निको भएन भन्दै धामी झाँक्री लाउँदा पनि निको भएन।
हजुर।
अनि त्योबाट हस्पिटलसम्म पठाइदिएको थिएँ, फेरि हस्पिटलबाट पनि नराम्रो भनेछ, कुष्ठरोगी लाग्यो, यो त कोरी रोग हो, छुनु हुँदैन, यसलाई घरबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ भनेर अनि छोराहरूले खबर लिएर आयो। अनि गाउँलेले पनि घृणा गर्छ, छिछि र दुदुर गर्छ, के गर्नु बाबु, यस्तै छ।
ए हो अङ्कल, ठिकै छ। अहिलेको गाउँ समाजमा यस्तै हो है। गाउँ समाजले थोरै बिमारी भयो भने दुनियाँले हेप्छ, गाउँ समाजले अलग गर्ने अब उनीहरूको भावना हुन्छ। तर पनि हामी कहिले पनि निराशा हुनु हुँदैन अङ्कल है, किनकि हाम्रो माझमा परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरको बारेमा थाहा छैन होला है अङ्कल।
कस्तो परमेश्वर, ल मैले भगवान्लाई सबै पुकारा गरिसकेँ, धामी झाँक्री लगाइसकेँ, अब त कस्तो परमेश्वर छ होला र?
अङ्कल तपाईँ नडराउनु होला है, किनकि हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, किनकि उहाँ परमेश्वर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ है। अनि उहाँले हामीलाई जीवन दिनुहुन्छ, यसरी पीडामा परेकोहरूलाई मुक्ति अनि छुटकारा दिनुहुन्छ, उहाँमा मुक्ति छ। अनि विशेष म यही भन्न चाहन्छु है, अनि हाम्रो बिमारी नानी चाहिँ कता हुनुहुन्छ? म उहाँलाई हेर्न चाहन सक्छु।
खै बिमारी त्यतै नानी बाबुहरूले लगेर त्यहाँ बाहिर कता राखेको होला हौ बाबु। ए छोरा, त्यो नानी बिमार भएकोमा यो बाबुहरूलाई पुऱ्याइदेऊ त।
हजुर हस् त हुन्छ, आउनुहोस्।
हुन्छ अङ्कल है, हामी भित्रै पसेर बिमारीलाई हेर्छौँ है त, एकचोटि उहाँको अवस्था के कस्तो छ है त।
हुन्छ हुन्छ, ल ल।
हुन्छ अङ्कल, ल।
एकछिन ल, उहाँ भित्र हुनुहुन्छ, उहाँलाई छुनुहुन्न।
हजुर।
ए अहिले पर्छ, यहाँ मान्छे आउनुभएको छ। ल उहाँ होइन हुनुहुन्छ,
ए हुन्छ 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 है, त्यसो नभन्नु होला है त। म उहाँलाई हेर्छु, उहाँसँग म प्रत्यक्ष कुरा गर्छु बिमारीसँग है त।
होइन उहाँको छेउमा नजानुहोस्, उहाँ कोरियो हुनुहुन्छ, तपाईँलाई पनि सर्छ भरे तपाईँ बिरामी हुन्छ भरे फेरि हामीलाई गाउँको मान्छेले थुथु छ्याछ भन्छ है।
हजुर हुन्छ हुन्छ है त, ल धन्यवाद है, तपाईँलाई जानकारी दिनुभयो र पनि ठिकै छ।
अब तपाईँ मान्नुहुन्न नि, हामीले के गर्नु र होइन।
बाबु
हेर्नुहोस्।
दाइ मलाई नसुन्नु दाइ,
केही गर्छन् कि त्यो बाबुहरू
बाबु
मलाई दाइ नसुन्नु
नचिनेको बाबुहरू गइरहेको छ।
बाबु, तिमी त्यसरी
दाइ, दाइ मलाई मेरो बाबाले भनिसक्नुभयो।
बाबु तिमी त्यसरी नरुनु है, पीडा नहुनु। मैले तिम्रो बारेमा सबै बुझेको छु, मैले तिम्रो बारेमा सबै तिम्रो दाईलाई अनि तपाईँको पापालाई मैले बुझेको छु, तिम्रो बारेमा सबै कुरा मैले सुने है। यसरी नरुनु है, नरुनु है। अब तिमी बिल्कुल छुटकारा हुनेछौ। तिम्रो माझमा परमेश्वर हुनुहुन्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, अनि तपाईँको पापाको, तपाईँको दाईको साथमा परमेश्वर हुनुहुन्छ।
दाइ मलाई दाइ दाइ भगवान् भएको भए दाइ मलाई यस्तो भोग्नु पर्ने थिएन नि दाइ।
तपाईँलाई छुटकारा दिनुहुन्छ अब है, विश्वास गर्नु।
मलाई बाबाले पनि त्याग्नु भयो, मलाई मम्मीले पनि छाडेर सानोमा जानुभयो, दाइले पनि विष हालेर मार्छु भन्दैछ।
बाबु तिमी नरुनु, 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 नरुनु। म तिमीलाई बाबु मैले तिम्रो बारेमा सबै सुनेको छु है। अब तपाईँलाई तपाईँको बाबाले हेपे पनि, तपाईँको दाइले हेपे पनि, गाउँ समाजले हेपे पनि, म तिमीलाई मैले सकेसम्म, मैले जानेसम्म तिमीलाई म सहायता गर्नेछु, तर तिमी यसरी नरुनु।
गाउँ
हेर्नु यहाँनिर खाना दिएको रहेछ, यो खाना खानु है, म तिमीलाई साथ दिन्छु, मैले जानेसम्म म तिमीलाई उपचार गराउँछु।
मलाई खानु मन छैन
अब तिमी जाति हुनुपर्छ, सुन्यौ? म तिम्रो पापालाई अनि तिम्रो दाइलाई म भनिराख्छु, सम्झाउँछु। मलाई तिमीलाई तिम्रो बारेमा मैले सबै बुझेको छु। म अब भोलि आउँछु तिमीलाई है, म तिम्रो निम्ति म पास्टर लिएर आउँछु, तिमी जाति हुन्छौ, सुन्यौ?
दाइ, म बाँच्न चाहन्न दाइ, म बाँच्न चाहन्न दाइ, म बाँच्न चाहन्न दाइ, यो
अब तिमी बिल्कुल ठिक हुन्छ। बाबु तिमीले यसो भन्नु हुँदैन, तिमीले साहस गर्नु है, तिमीले साहस गर्नुपर्छ है, यसो नभन्नु, म तिमीलाई साथ दिन्छु।
म मर्छु दाइ।
यो खाना दिएको रहेछ, यो खाना खानु ल, तिमीले खाना खानु है। म तिम्रो पापालाई अनि तिम्रो दाइलाई भनिराख्छु, अनि त्यहाँनिर गाउँ समाज पनि आएको रहेछ, म उनीहरूलाई पनि भनिराख्छु है त।
खै के निको पार्ला होला अब
म जान्छु अहिले है त।
गाउँले निकाल्नु खोजिरहेको छ दाइ।
त्यो कोनि येशू कि के मान्नेहरूलाई आएको थियो,
म निकाल्न दिन्न उनीहरूलाई, म घरबाट निकाल्न दिन्न, तिम्रो पापालाई म घरबाट निकाल्न दिन्न, तिम्रो दाइलाई म घरबाट निकाल्न दिन्न है, म भोलि आउँछु।
भित्र गइगएको। के भन्दैछ कोनि?
खै के भन्छ भन्छ।
सुन्यौ? यो खाना तयार रहेछ, खाना खानुहोस् भाइ, म जान्छु है त। ल ल भाइ ल। होइन औ अङ्कल,
भन बाबु,
धेरै दुःख लाग्यो तपाईँको छोरा देखेर, तपाईँको छोराको अवस्था, किनकि उहाँले मलाई सबै भन्यो है, दाइले पनि हेप्छ अनि बाबाले पनि मलाई, गाउँ समाजले पनि यस्तो उस्तो भन्छ सबै कुरो। यो त अलिकति भएन, किनकि तपाईँको छोरा हो, तपाईँको छोरालाई अलिकति विचार गर्नु होला, उहाँ पनि जाति हुन खोज्छ है, उसको पनि जाति हुने मन छ, तर पनि यसरी होइन, हामीले उसलाई प्रेम दिनुपर्छ, एउटा भावनाले उसलाई हेर्नुपर्छ।
के गर्नु के गर्नु, त्यस्तै त छ नि, गाउँ समाज चाहिँ त्यस्तो छ त, के गर्नु त। गाउँलेले कुरा काट्छ, गरिब दुखीको छोरा उपचार पनि गर्न सकेन भनेर कति कुरा काट्छ। मैले दुःख गरेर उपचारहरू गरेँ, पैसाहरू सबै सिद्धियो, तरै पनि निको भएन बाबु।
ठिकै छ
सबै घरमा दसैँ तिहार रमझम नाचगाना हुन्छ, मेरो घरमा भने जहिले रुवाबासी, के गर्नु, छोराको दुःख सम्झिँदा यस्तै छ।
अङ्कल, तपाईँले साहस गर्नुहोस्, तपाईँले साहस गर्नुहोस्, अब तपाईँको छोरा बिल्कुल ठिक हुन्छ। तर मलाई एक दिनको समय दिनु होला, म भोलि आउँछु साथीसँग है, भने म पल्लोको हाम्रो चर्चको एकजना पास्टर लिएर आउँछु। उहाँले धेरै अचम्मको काम गर्नुहुन्छ, उहाँलाई पवित्र आत्माले चलाउनुहुन्छ, उहाँले प्रार्थना गर्न बित्तिकै मानिसहरू छुटकारा हुन्छ है। अनि दुःखमा परेकोहरूलाई उहाँले धेरै प्रार्थनाद्वारा सान्त्वना दिनुहुन्छ।
ए हुन्छ नि, समय दिन्छु म, तर त्यत्रो धामी झाँक्री त केही गर्नु नसकेको, तपाईँहरूले के चाहिँ गर्नु सक्नुहुन्छ होला र?
अङ्कल मलाई समय दिनु होला एक दिनको लागि।
र पनि तपाईँहरूलाई समय दिन्छु नि त, भोलि आउनुहोस्, हेर्नुहोस्। म भोलि कतै जाँदिनँ, म मेलोतिर पनि जाँदिनँ, घरमै हुन्छु होला म।
हुन्छ अङ्कल है त, म अहिलेलाई जान्छु है, भोलि हामी आउँछौँ है।
हुन्छ बाबु, हुन्छ, ल ल।
ल ल जाउँ है भतिज।
ल लगाउँ त।
खै केही समय त माग्यो, के येशू कि के मान्ने अरे, खै निको त पार्छु भन्यो, के गर्ला र, त्यत्रो धामी झाँक्री लाउँदा त निको भएन।
खै के खै के, अब निको पानी भेट्यौँ न हामी पनि।
पास्टर जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर पास्टर अङ्कल, म आरामै छु।
अनि कताबाट आउनुभयो त आज हाम्रो घरतिर?
ए पास्टर अङ्कल, म तपाईँलाई नै सम्झेर आएँ। म पल्लो गाउँतिर प्रचारको निम्ति गएको थिएँ, अनि त्यहाँनिर प्रचार गर्दाखेरि एकजना त्यहाँनिर घरमा निक्ले, धेरै दुःखमा परेको रहेछ, धेरै कष्टमा परेको रहेछ।
अब कति बज्यो बाबु,
अनि त्यो अवस्था देख्दाखेरि मलाई यस्तो हृदय भयो कि त्यस घरमा एउटा प्रेमको आवश्यक छ, अनि त्यस घरमा एउटा धेरै सान्त्वनाको आवश्यक छ, प्रार्थनाको आवश्यक छ जस्तो लाग्यो।
बेला पनि धेरै ढल्किसक्यो जस्तो आउँदैन।
अनि त्यही भएर मैले तपाईँलाई सम्झेको छु है। अनि त्यही भएर अङ्कल तपाईँको सम्म आएको। अनि यदि तपाईँको समय छ भने त्यस घरमा हामी जाउँ, त्यस घरमा हामी सबैजना मिलेर हातेमालो रहेर प्रार्थना गरौँ उहाँको निम्ति।
आउनु पर्ने, अब 12 बजिसक्यो, मेलोतिर जानुपर्ने, अहिलेसम्म आउँदैन।
मलाई लाग्छ उनीहरू बिल्कुल त्यो नानीले, त्यो भाइले सँगै पाउनेछ जस्तो मलाई लाग्छ अङ्कल।
त्यही त हौ।
यदि तपाईँको समय छ भने हामी जाउँ अङ्कल।
हौ म पनि हिजोदेखि बसेकै हो, तपाईँको छोरा बिराम छ भनेर।
हुन्छ नि भाइ, म अहिले खाली नै छु है, जाउँ न गएर हामी प्रार्थना गरौँ उहाँको निम्ति।
हस् अङ्कल, हामी जाउँ जाउँ।
हौ कैला म पनि जाने बेला भयो जस्तो छ हौ।
औ म्याम फेरेन हो, आएन हौ, कता गयो गयो? ए बाबु नमस्कार, हामी तपाईँहरूकै कुरा
अङ्कल नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
गर्दै बसिरहेको थियौँ।
ए हजुर हजुर, म हिजो पनि आएको थिएँ है, अनि धेरै दुःख लाग्यो। अनि त्यसैको भाइको अवस्था देख्दा धेरै मलाई पनि आज निन्द्रा लागेन है, रातभर म धेरै पनि भाइको निम्ति प्रार्थना गर्दै रहेँ। अनि त्यही भएर मैले पास्टर लिएर आएको छु अङ्कल।
ए नमस्कार है बाबु, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै त भन्नु होला नि, खै अब म आरामै छु, मेरो छोरा बिमारी ऊ कुष्ठरोगले सताइराखेको छ, के गर्नु। अनि यहाँ बाबु
हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी उहाँको निम्ति प्रार्थना गर्छौँ नि त है।
हुन्छ, प्रार्थना के हो, प्रार्थना कस्तो हो, आछिताहरू चाहिन्छ कि के
होइन, केही पनि चाहिँदैन, प्रभु येशू ख्रीष्टले सित्तैमा रोगीहरूलाई निको पार्नुहुन्छ, तपाईँ विश्वास गर्नुहोस् है।
खसी बोकाहरू चाहिन्छ कि
चाहिँदैन चाहिँदैन।
अब कस्तो सित्तैमा के के गर्छ?
बरु छोरा कता हुनुहुन्छ?
छोरा त्यतै छ बाबु।
हुन्छ अङ्कल, हामी टाइम छैन, पास्टर अङ्कल पनि धेरै हतार हुनुहुन्छ, हामी भित्रै बरु बिमारीको रुमतिरै हामी जाउँ न है अङ्कल।
छोरा हजुर त्यो बाबुहरूलाई त्यहाँ छोरा भएकोमा पुऱ्याइदेऊ त। हुन्छ, त्यहाँ हिजोकै ठाउँमा छ होला त्यो बाबु।
ल नमस्कार हजुर, आउनुहोस्, भित्र हुनुहुन्छ?
हजुर हुन्छ हुन्छ जाउँ हुन्छ।
ल उहीँ हुनुहुन्छ है।
बाबु म आएँ, तपाईँलाई मैले हिजो भनेको थिएँ नि हामी भोलि आउँछौँ है भनेर।
हजुर दाइ।
अब तिमी रुनु पर्दैन है, हामी तिम्रो पापालाई भनेर आएको छौँ, हिजो म आउँछु भनेको थिएँ, अनि तिम्रो दाइलाई, अनि मैले तिमीलाई पनि भनिराखेको थिएँ, म आएँ है। अब तिमी बिल्कुल ठिक हुनेछौ। मैले तिम्रो निम्ति पास्टर लिएर आएको छु, पास्टरले प्रार्थना गरिदिनुहुन्छ, तिमी विश्वास गर्नुपर्छ।
है।
म आँखा पनि देख्दिनँ दाइ।
अब तिमी सब कुराबाट तिमी बिल्कुल छुटकारा हुन्छौ। यस समयमा पवित्र आत्माले तिमीलाई यो कुरा बताउँदै हुनुहुन्छ, बाबु जाति हुनेछ भनेर है। पास्टरले तिम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। अनि तिम्रो आँखा देख्ने अनि तिम्रो हात नचल्ने यो जति पनि यो घाउ छ नि, यो सबैबाट तिमी अब छुटकारा हुन्छौ है त। तिमीले हृदयबाट परमेश्वरलाई विश्वास गर्नुपर्छ है।
साँच्चै नै निको हुन्छु त?
हजुर भाइ, तिमी जाति हुन्छौ है। तिमी जाति भएको छुटकारा महसुस गर्नु अब तिमीमा हुन्छ है। हुन्छ।
साँच्चै
पास्टर अङ्कल उहाँ नै हो।
बाबु, हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ है। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई प्रभु येशू ख्रीष्टले निको पार्न चाहनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ है।
हुन्छ बाबा।
हुन्छ, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, हामी उहाँको निम्ति प्रार्थना गरौँ है।
हुन्छ पास्टर अङ्कल, हामी प्रार्थना गरौँ।
थोरै तपाईँ उठ्नुहोस् हल्का। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Jesus.
यस समय तपाईँको छोरालाई तपाईँको हातमा राख्दछु।
Yes, Jesus. Jesus.
प्रभु येशू ख्रीष्टको साँच्ची नै रगतमा डुबाउँदछु।
Yes, Jesus. Hallelujah. Jesus.
निको भएको घोषणा गर्छु।
Yes, Jesus. Jesus.
येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा।
Yes, Jesus. Hallelujah. Yes, Jesus.
Hallelujah, hallelujah.
Jesus.
Thank you, Lord.
Yes, Jesus.
Thank you, प्रभु, धन्यवाद, धन्यवाद।
Yes, Jesus.
ओ, hallelujah, hallelujah, hallelujah.
Lord Jesus.
येशू ख्रीष्टको नाममा चङ्गाई, चङ्गाईको घोषणा बोल्दछु।
Yes, Jesus. Yes, Jesus.
छुटकारा भएको घोषणा गर्छु।
Jesus.
छुटकारा भएको घोषणा गर्छु।
Hallelujah.
येशूको नाममा छुटकारा, येशूको नाममा छुटकारा, येशूको नाममा छुटकारा।
Jesus.
Hallelujah, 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 Hallelujah.
Jesus. Yes, Jesus.
आँखाले हेर बाबु, आँखाले हेर, आँखाले हेर।
Yes, Jesus.
Hallelujah, हालेलुया, हालेलुया, हालेलुया।
आँखा हेर तिमीले। आँखा हेर भाइ तिमीले। येशूको नाममा। आँखा हेर भाइ तिमीले।
Thank you, Lord.
येशूको नाममा।
धन्यवाद, धन्यवाद।
येशूको नाममा तिमी बोल भाइ।
हालेलुया।
तिमी बोल।
येशूको नाममा। हालेलुया।
प्रभुलाई धन्यवाद।
ख्रीष्टको नाममा।
प्रभुले मलाई
Yes, Jesus.
प्रभुले मलाई निको पार्नुभयो मलाई।
Yes, Jesus. भाइ तिमी हल्का उफ्र भाइ, तिमी टाँगो परमेश्वरले तपाईँलाई दिनुभएको छ।
येशू।
उफ्रेर देख भाइ, उफ्रेर देख। Yes, yes.
Hallelujah.
Yes, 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 yes.
Hallelujah, Hallelujah.
Hallelujah, hallelujah. Yes, Jesus.
स्वतन्त्र भएका छौँ बाबु, स्वतन्त्र भएका छौँ।
Yes, Jesus.
हालेलुया। हातमा दिनु।
Yes, Jesus. Yes.
Hallelujah, hallelujah.
Yes, Jesus.
त निको भयो त आमै।
Yes, Jesus. Yes, Jesus.
बाबु तिमी निको भयो, तपाईँको छोरा निको भयो।
कसरी निको भएछ नि बाबु? अचम्मै भयो त। साँच्चै नै के पो गर्नुभयो तपाईँहरूले? त्यत्रो धामी झाँक्री लाएँ, केही भएको थिएन। अचम्मै भयो त यो त। बाबु तिमी ठिक्क छौ? अनि साह्रो अचम्म भयो त।
प्रभु अचम्मको चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ दाजु।
ए प्रभु भनेको चाहिँ को हो नि, हामीलाई चिनाउनु सक्नुहुन्छ?
प्रभु येशू ख्रीष्ट छुटकारा दिनुहुने परमेश्वर हुन्छ। हामी बसेरै सल्लाह गरौँ न है।
ए बाबु त्यहाँ जेठा छोरा, त्यहाँ चिया ल्याउ ल बाबु नानीहरूलाई।
हजुर। हजुर।
यहाँ त अचम्मैको काम भयो हौ, कहिल्यै नभएको काम पो भयो त हौ।
के भएछ हजुर? ए
चिया ल्याउ ल बाबु। हुन्छ, यता भित्रै बस्नुहोस् न हजुरहरू।
हुन्छ हुन्छ, हामी यहीँ बस्छौँ।
हजुर बाबु तिमी पनि आऊ है हाम्रो पछि लागेर है।
अनि खै बिमारीलाई त
खै निको भयो भन्छन्, खै को नि, म चाहिँ शान्ति मिल्ने भयो, निको भएछ भने। कति दुःख भएको थियो मलाई, कति दुःख भएको थियो, निको भएछ भने राम्रो आनन्द मिल्ने भयो, मलाई घुम्नु पाउने भयो, टक्क जतासुकै जानु पाउने भएँ मैले, सबैलाई शान्ति मिलेछ मलाई। ल
अब
ल पिताजी चिया ल्याएँ मैले। ल
ल यता बाबुहरूलाई देऊ त। अनि साँच्चै नै
हजुर, ल चिया पिउनुहोस्,
यो त अचम्मको काम भयो होइन?
Thank you भाइ तिमीलाई है।
तपाईँलाई चिया पिउनुहोस्,
अनि
तपाईँलाई चाय
त्यत्रो मैले धामी झाँक्री लाएँ मेरो छोराको लागि, सबै धन सम्पत्तिहरू सके मैले, खसी बोकाहरू कति चढाए चढाए, देवी देउरालहरू कति चढाए चढाए,
चाय। ल भाइ चिया खा त, पनि खा। ल ल पिताजी तपाईँलाई चाय।
तर अहिलेसम्म पनि केही भएको थिएन। तर तपाईँहरूले त अहिले एकैछिनमा आएर मेरो छोरालाई निको पार्नुभयो, तर मैले केही बुझिनँ नि, यो त कस्तो?
हजुर, यो बुझ्नलाई धेरै समय लाग्छ। म तपाईँलाई परमेश्वरको वचनबाट देखाउँछु है। हामी केही कुराहरू बुझौँ। अनि मत्ती 8:10-8मा यसरी लेखिएको छ, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। यहाँनिर परमेश्वरले यसरी भन्नुभएको छ कि बिरामीलाई निको पार। अनि यो सबै अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो मैले निको पारेको होइन, तर प्रभु येशू ख्रीष्टले यो मलाई अधिकार दिनुभएको कारणले आज तपाईँको छोराले चङ्गाइ पाउनु भएको छ।
ए, अनि हामीले चाहिँ के गर्नुपर्छ नि यो उद्धार मुक्ति पाउनलाई चाहिँ?
अब तपाईँले सित्तैमा उद्धार मुक्ति पाउन सक्नुहुन्छ।
छुटकारा पाउनलाई।
प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ अनि उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार्नुपर्छ। अनि रोमी 3:23मा के लेखेको छ भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि रोमी 6:23मा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो।
ए, अहिले चाहिँ निकै प्रष्टै बुझेँ।
हजुर।
अनि यो हामीले पनि के पाउन सक्छौँ?
हजुर, हामी धेरै पापमा थियौँ है, तर त्यो पापबाट हामीलाई छुटकारा दिएर चाहिँ येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध गरेर त्यो पापलाई धोइकन आज हामीलाई सित्तैमा परमेश्वरले अनन्त जीवनको भागीदार बनाउनु भएको छ। यसरी नै हामी फेरि सङ्गति गरौँला है। आजलाई हाम्रो चर्चमा आउनुहोला अनि हामी फेरि अन्य भलाकुसारीहरू गरौँला है।
हुन्छ, धन्यवाद है हजुरहरूलाई, धेरै ठुलो काम गर्नुभयो तपाईँहरूले।
ल त अङ्कल, ल त अङ्कल, आजलाई हामी जान्छौँ है त। म फेरि पनि भोलि आउँछु, भोलि म तपाईँहरूको घरमा आउँछु।
हुन्छ बाबुहरू,
अनि उहाँ बाबुलाई पनि म साथमा लिएर जान्छु चर्चमा है। अनि हाम्रो पास्टर बा हुनुहुन्छ, उहाँहरूको वचन प्रचार हामी सुन्नेछौँ।
हुन्छ,
अनि तपाईँहरू सबैजना हामी मिलेर भोलि चर्च जाउँ। तपाईँहरूले एक दिन समय निकालिदिनु होला है त। अनि गाउँलेहरू जतिजना हामी छौँ, हामी
हुन्छ बाबु, हुन्छ,
हुन्छ,
सबैजना भोलि एक दिन चर्च जानेछौँ है त।
भइहाल्छ नि त।
हुन्छ बाबु, ल ल,
तपाईँहरूले अनि त्यस बेला के सुन्नुहुन्छ
हुन्छ, हामी पनि जान्छौँ है।
हुन्छ हुन्छ, नमस्कार,
है त। हवस् त अङ्कल, आज हामी जान्छौँ है त।
ल ल, नमस्कार।
ल।
देगा कि नहीं देगा? देगा यीशु मसीह। हालेलुया।